अनि कलेजदेखि टाढा छ। स्कुल त एकदम राम्रो छ कि, तर। हेलो साथीहरू, नमस्ते। फेरि पनि स्वागत छ सम्झना युट्युब च्यानलमा र म सन्चै छु, तपाईहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा म ब्लग सुरुवात गर्दैछु साथीहरू। र आज म बिहानै ब्लग सुरु गरेन, किनभने मलाई चाहिँ कलेज आउन एकदम हतार थियो साथीहरू। त्यही भएर म कलेज आएर प्र्याक्टिकल स्र्याक्टिकल दिएर छुट्टी भइसक्यो, अनि त्यसपछि ब्लग स्टार्ट गर्दैछु साथीहरू। र अहिले म जाँदैछु कम्प्युटर सेन्टर सर्टिफिकेट लिनको लागि। हस् त बाई, अब कम्प्युटर सेन्टर गएर म ब्लग सुरु गर्छु। आइज, यो मेरो साथी मसँगै जानुहुन्छ, किनभने यो एक्लै आएको छ बसमा, अनि कलेजदेखि टाढा छ, हाइवे रोड, त्यही भएर मसँगै जानुहुन्छ। यहाँ मेरो बुढा लिन आउनुभएको छ नि त, अब किन एक्लै छोडिदिनु त्यसलाई। एउटा साथी साइकलमा गइसक्नुभयो, अनि त्यो साइकलवाली साथीले भन्नुभयो म लोड गर्न सक्दिनँ, म सँगै जान्छु। कम्प्युटर सेन्टर गएको थिएँ कि साथीहरू, तर त्यहाँ कम्प्युटर क्लास खुलेको थिएन, त्यही भएर म सर्टिफिकेट लिन पाएन साथीहरू। अनि त्यहाँदेखि हामीहरू घर आइहालेँ र घर पुगिसकेको छु साथीहरू। अब मुखसुख धोएर फ्रेस फ्रेस भएर अब खाना खान्छु। अनि मेरो बुढा पनि अफिस जानुहुन्छ र आज मेरो सासूले खाना पकाउनु भएको छ। के के खाना पकाएको छ म हेराउँछु र म जाँदैछु खाना खानलाई। म खानासाना खाइसकेँ साथीहरू, अनि भाँडा बर्तन पुरै धोइसकेँ। तर के के खाना पकाएको थियो मेरो सासूले, कुन तरकारी, त्यो हेराउन पाएन साथीहरू, किनभने मेरो मोबाइल चार्जमा थियो। म मुखले नै भनिदिँदैछु। मेरो सासूले आलु कोपीको तरकारी अनि दाल पकाउनु भएको थियो र हरियरका राईको भुजुवा गर्नुभएको थियो। अनि खाइसकेँ। अब एकछिन म सुत्छु साथीहरू। र आज मलाई भैँसीको गोठालो सोठालो, बकरी बस्ने ठाउँ सफा गर्नु पर्दैन साथीहरू, किनभने मेरो सासू आइसक्नु भएको छ मेरो नन्दको घरबाट। अनि बाई। बापरे, 10 बजे सुतेको मान्छे अहिले 5 बजे उठेँ साथीहरू। र आज नुहाउन पनि पाएन। अब 5 बजे के नुहाउनु होइन साथीहरू। अब भोलि सरस्वती पूजा पनि हो, अब भोलि नै नुहाउँछु अनि पूजासुजा गर्छु सरस्वती महारानीलाई। अनि आजको ब्लग र भोलिको ब्लग सँगै जोइन गर्नुपर्छ साथीहरू, किनभने आज त्यति भिडियो बनाउन पाएन र सधैँ त्यही कामहरू कति हेराउनु होइन। अब घरमा बस्ने बुहारी हो म, त्यही गोठालो सफा गरेको, झाडुसाडु लगाएको, खाना पकाएको, त्यही कामहरू कति हेराउनु होइन साथीहरू। त्यही भएर आजको भिडियो र भोलिको भिडियो, जति भिडियो भोलि बन्छ त्यो सँगै जोइन गर्छु अनि भ्लग आउँछ ल साथीहरू भोलि। तपाईँहरू सबैजना हेरिदिनु होला अनि लाइक सब्सक्राइब गरिदिनु होला। र म अहिले जाँदैछु, साँझको खाना पकाउनु पर्छ मलाई। अब आँगन साँगन बारेर खाना पकाउँछु साँझको। अब के के पकाउँछु थाहा छैन, तरकारी छ कि छैन। अब मेरो सासुराले कतिखेर आउनुहुन्छ हटियाबाट अनि ल्याइदिनुहुन्छ। रातिको खानामा के पकाउँछु साँझ सोच्दै थिएँ साथीहरू, तर मेरो सासुराले ल्याइदिनु भयो। अनि खाना पाकिसकेको छ, अन्डा ल्याइदिनु भयो मेरो सासुराले सासु बुहारीको लागि। अनि यता पकाएको छु नाप, अनि यसमा छ आलु बिरियाको तरकारी। अब म जाँदैछु, आफ्नो सासूलाई खाना पस्केर दिन्छु खानलाई साथीहरू, अनि म पनि खान्छु। अनि मेरो सासुरा र मेरो बुढा चाहिँ भोज खानुभयो। आज पनि भोज थियो अनि भोलि पनि भोज छ साथीहरू। अनि भोलि पनि मेरो सासुरा र मेरो बुढा खानुहुन्न भात साँझ। अनि म खानासाना खाएर भिडियो कन्टिन्यू गर्छु साथीहरू। ल, म खानासाना खाइसकेँ साथीहरू, अनि भाँडा बर्तन सबै थोक धोइसकेँ। अब म ब्लग यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। अनि आजको ब्लग र भोलिको ब्लग सँगै जोइन्ट हुनेछ, किनभने आज म बढी भिडियो बनाउन पाएन, त्यही भएर अब भोलि भेट्नेछु नेक्स्ट डे नेक्स्ट ब्लगमा। ल साथीहरू, बाई बाई, गुड नाइट अहिलेको लागि। हेलो साथीहरू, गुड मर्निङ। फेरि पनि स्वागत छ सम्झना युट्युब च्यानलमा र नेक्स्ट डे नेक्स्ट ब्लगमा।
र म सन्चै छु, तपाईहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा म ब्लग स्टार्ट गर्दैछु। र आज सरस्वती पूजाको दिन साथीहरू, भर्खर सुतेर उठे, अब जाँदैछु आँगन घरमा पोछा लगाउँछु, त्यसपछि खाना पकाउँछु बिहानको, अनि सरस्वती भगवानलाई पूजा गर्छु साथीहरू। डोलमा पानी भरेर पोछा लगाउन लग्छु डोललाई। बिहानै बिहानै पोछा लगाउनु पर्यो नि सरस्वती पूजाको दिन, होइन साथीहरू? अब पोछा लगाएर अब भिडियो कन्टिन्यू गर्छु। पोछा सोछा लगाएर मुख सुख धोएर आएँ साथीहरू। अनि आज म बिहानको खानामा पकाउँछु तरकारी, यो बर्काउली। हेर्नु न डाँत कत्रो मोटो छ अनि फुल कत्रो सानो। अनि यो हरियरका साग, सोबाको भुजुवा। अनि उता ग्यासमा दाल दिएको छु पाक्नलाई। अब खानासाना पकाएर भिडियो कन्टिन्यू गर्छु साथीहरू। अहिलेको लागि बाई। मेरो भात पाकिसक्यो गाइज। अब म भात पस्किरहेको छु आफ्नो बुढाको लागि। थालमा भात पस्किसक्यो साथीहरू। यहाँ काउलीको भुजुवा अनि नुन मर्चाइ अनि हरियो साग, राईको भुजुवा अब दिन जाँदैछु आफ्नो बुढालाई। यहाँ मेरो बुढा खाँदै हुनुहुन्छ अनि मेरो सासू र ससुरा पछि खानुहुन्छ, किनभने मेरो सासू ससुरा उता आलु कोर्न गएको छ कि आलु कोरेर ल्याउनुहुन्छ। अब घरमा आलुको झार मरिसकेको छ, अनि खेतबाट आएर अनि खानुहुन्छ। अनि खुवाइ सुवाएर अनि भाँडा बर्तन धोएर अनि म नुहाउँछु, भगवान्लाई पूजा गर्छु, त्यसपछि म खान्छु साथीहरू। अनि भिडियो कन्टिन्यू गर्छु। म नुहाइ धुवाइ गरेर आइसकेँ साथीहरू। अनि मेरो सासू ससुरा पनि खाइसक्नुभयो, खुवाइदिएँ उहाँहरूलाई। अनि आज सरस्वती पूजाको दिन, सरस्वती भगवान्लाई पूजा गर्नुपर्छ। अनि आज म साडी लगाएको छु साथीहरू, किनभने मलाई साडी एकदम मनपर्छ। साडी चुरा लगाएको, सिन्दुर लगाएको, अनि आज लगाएको छु। कुनै पर्वमा अनि कुनै तिहारहरूमा म साडी नै लगाउँछु बढी, मलाई मनपर्छ। र म जाँदैछु सरस्वती भगवानको पूजा गर्नलाई, म हेराउँछु ल तपाईँहरूलाई।
म यहाँ सरस्वती भगवानको फोटो राखेको छु साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ सरस्वती भगवानको फोटो अनि यता मेरो आफ्नो गोसाइँ छ। पहिला म आफ्नो गोसाइँलाई पूजा गर्छु अनि सरस्वती भगवानलाई पूजा गर्छु ल साथीहरू।
म चाहिँ पूजासुजा गरेँ साथीहरू। मलाई पूजा गरेर यति मनमा सन्तुष्टि मिल्छ नि साथीहरू, अब के भन्नु तपाईँहरूलाई। पूजा गरिसकेपछि मलाई एकदम राम्रो, एकदम दिलको सन्तुष्टि मिल्छ मलाई। अब अरूलाई मिल्छ कि मिल्दैन त्यो मलाई थाहा छैन, तर मलाई पूजा गरेर एकदम दिललाई सुकुन मिल्छ साथीहरू। म कुनै पनि पर्वमा म पूजासुजा गर्छु, म भगवानमा एकदम विश्वास गर्छु भगवानलाई। अनि पुरै साडी तारी लगाएर म पूजा गर्छु। कुर्ता सुरुवालमा म पूजा गर्दिनँ, किनभने अब सुहागन भएपछि त सोलहो सिँगार गर्नुपर्छ नि, होइन साथीहरू? अब पूजासुजा गरिसकेपछि अब म जाँदैछु, खान्छु भात। अनि खाना खाएर एकछिन आराम गर्छु साथीहरू।
म खाँदैछु साथीहरू यहाँ सोबाको भुजुवा अनि काउलीको भुजुवा अनि यता दाल खाएँ ल। तपाईँहरू पनि आउनु होला खानालाई।
म खानासाना खाइसकेँ साथीहरू। अब एकछिन आराम गर्छु, सुत्छु। अनि उठेर अब कुन काम गर्छु त्यो थाहा छैन साथीहरू, त्यही काम गर्छु, आँगन घर सफा गर्छु, भात पकाउँछु। र आज मेरो बुढाले भन्नुभएको छ कि अफिसबाट आउँदा म तिमीलाई प्रोग्राम हेर्न लग्छु। अब लग्नुहुन्छ कि लग्नुहुन्न, फेरि मेरो मुडै तुरन्त चेन्ज भइहाल्छ के, घरि जान मन लाग्छ, घरि जान मन लाग्दैन, के हो के हो। अनि एउटा कुरा के साथीहरू, मेरो ससुरालीको मान्छेहरू बा कोही पनि साँझ बाती दिँदैन कि सरस्वती पूजाको दिन। तर हाम्रो माइतमा त बाफरे पुरै घरै पुरै गोटै गामैको लोक जान्छ डिहबार बाबा थान, जुन हाम्रो चौधरीमा थान हुन्छ, बिहे गर्दाखेरि पुरै थानमा लबा चढाउनु पर्छ, त्यो थान डिहबार बाबामा पुरै गाउँको मान्छेहरू जान्छ साँझबाती दिनलाई सरस्वती भगवानलाई। स्कुल जान्छ, गाउँमा स्कुल हुन्छ नि त सरकारी स्कुल, त्यो स्कुल जान्छ पुरै साँझबाती दिन। तर यहाँ हाम्रो ससुरालीमा हुँदैन त्यस्तो बा, कोही पनि जाँदैन। हाम्रो उता त माइतमा त पुरै नुहाइ धुवाइ गरेर अनि खान्छ, साँझबाती दिएर पुरै भगवानलाई पूजासुजा गरेर अनि खान्छ सबैजना। यता त खरमदुवा पार्टी सब हो यताको मान्छे, यताको मान्छे होइन, मतलब यो गाउँको मान्छेहरू खरमदुवा कोही कोही। र हाम्रो यहाँ घरको वरिपरि कोही पनि गएन, वरिपरिको मान्छे खरमदुवा हो सायद। मेरो भ्लग हेरेपछि रिसाउनु पनि हुन्छ, त्यसको लागि सरी, खरमदुवा भनेको छ त्यसको लागि ल। तर कोही पनि गएन, त्यही भएर मलाई मनमा कस्तो खुल्दुल खुल्दुल भइरहेको थियो कि कतिखेर बोलु बोलु भनेर, अनि बोलिदिएको ल, नरिसाउनु होला ल मेरो सासू ससुरा गाउँ छिमेकीको मेरो भ्लग हेरेपछि ल। अब सुत्छु एकछिन, बाई बाई। म सुतेर उठिसकेँ साथीहरू, 5 बजिसक्यो। अनि म घुम्न पनि गएन, प्रोग्राम हेर्न पनि गएन, किनभने 5 बजिसक्यो साथीहरू। अनि मेरो बुढा 4 बजीतिर आउनुभयो, अनि भन्नुहुन्थ्यो हिँड हिँड भनेर, प्रोग्राम हेर्न हिँड, तर म गएन साथीहरू, मलाई एकदम निन्द्रा लागिरहेको थियो, त्यही भएर म गएन। अब म झाडुसाडु लगाउँछु आँगनमा, यहाँ कति फोहोर छ हेर्नु न, लगाउँछु झाडुसाडु। अब साँझको खाना पकाउँछु। अनि मेरो बुढा जाँदै हुनुहुन्छ स्कुलतिर। यो मेरो ससुरालीको यताको सरकारी स्कुलमा एकरत्ती प्रोग्राम पनि भइरहेको छैन, के भन्नु साथीहरू। तर मेरो माइतमा त्यहाँ सरकारी स्कुलमा यति भव्य प्रोग्राम हुन्छ नि, के भन्नु अब तपाईँहरूलाई, दामी। तर यहाँ बा स्कुल त एकदम राम्रो छ कि, तर प्रोग्राम स्रोग्राम भइरहेको छैन। अब मेरो बुढा जाँदै हुनुहुन्छ, त्यतिकै अब घुमफिर गरेर आउनुहुन्छ, स्कुल नजिकै छ नि त घरबाट, त्यही भएर। अब मेरो मोबाइल लिएर जानुहुन्छ। अब म खानासाना पकाउँछु अनि हेराउँछु तपाईँहरूलाई। ल, अहिलेको लागि बाई। मेरो भात पाकिसक्यो साथीहरू। यता आलु बिरियाको तरकारी पकाएको छु अनि यसमा दाल छ। म आफ्नो सासूको लागि अब भात पस्किएर दिन्छु अनि म पनि खान्छु। तरकारी दाल छ अनि म आफ्नो सासूको लागि भात पस्किएर दिन्छु अनि म पनि खान्छु। आज मेरो सासु र मेरो, होइन, मेरो सासुरा अनि मेरो बुढा चाहिँ भोज खान जानुभएको छ। यता गाउँमा बोका चढाएको थियो नि, त्यो बोकाको भोज खान दिएको छ। अनि भोज खान जानुभएको छ मेरो ससुरा अनि मेरो बुढा, अनि म र मेरो सासू मात्रै छु। अब दुवैजना सँगै खान्छौँ। अनि खाना खाएर भिडियो कन्टिन्यू गर्छु ल। म खानासाना खाइसकेँ साथीहरू, अनि भाँडा बर्तन पनि धोइसकेँ। अब भिडियो म यही इन्ड गर्न चाहन्छु साथीहरू। सुरुदेखि अन्त्यसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि सबैजना मिलेर साथ सपोर्ट गरिदिनु होला। अनि मेरो च्यानलमा सबैजना नयाँ नै हुनुहुन्छ, सबैजना मिलेर लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होला। र म भिडियो यही इन्ड गर्न चाहन्छु। हस् त, गुड नाइट, बाई बाई। अब फेरि भेट्नेछु नेक्स्ट डे नेक्स्ट भ्लगमा। ल साथीहरू, बाई बाई।